फेरि पनि हामी भेट भइसक्यो है। यहाँ आउनु पऱ्यो, फेरि कपाल काट्ने पनि फेरि मान्छे आउनु पऱ्यो क्या। हामी केटाहरू फाइनली भेट भयो। कहाँ भनिदेऊ केटा हो? दादा कपाल काटेको कस्तो देखिरहेको छ साथी, कमेन्ट गर्नु होला। This is me.
Nepali Tito, a traveler from Himalaya.
Hello guys, welcome to my new vlog. हजुर आयो हो सन्चै हुनुहुन्छ होला, म पनि आराम कुशल छु। धेरै भयो मैले भ्लग नबनाएको है। आज चाहिँ म बानेश्वर जाँदैछु। बानेश्वर गएर टक्क आज चाहिँ म किन बानेश्वर जाँदैछु भनेर तपाईँहरूलाई म भन्नु पऱ्यो। यदि तपाईँहरू बिरामी, क्यान्सरको बिरामी हुनुहुन्छ भने गाँजाको तेल चाहिँ बवाल हुन्छ अरे, मैले नि उहाँको भिडियोमै हेरेर थाहा पाएको। अब एकचोटि म त्यहाँ जाँदैछु, लोकेसन पनि तपाईँलाई म ट्याक्कै बताउने नै छु। अब त काठमाडौँमा पनि गर्मी बन्न थालेछ, हाम्रो नेपालमा पनि थोरै गर्मी फिल हुन थालेछ। ज्याकेट अब तपाईँको यो अब नर्थ फेस ज्याकेटहरूको काम छैन। कालो पुल आइपुग्यो है फाइनली, this is कालो पुल। मलाई नि क्या कन्फ्युज बनाइदिएर भने क्या बुढाले त, अगाडि कालो पुलपट्टि अगाडिपट्टि पेट्रोल पम्प आएर कल गर्नु भनिदिएर है, त्यहाँ त होइन रहेछ नि त नि। अँ यो रहेछ valley petrol pump. Okay, valley petrol pump city centre अगाडिकै guys, यो चाहिँ भ्याली पेट्रोल पम्प। म त धन्नै हराएँ यार, लोकेसन भिडियो बनाउँदै आएको। यहीँ हो सर हाम्रो?
यहाँ छ मेन, यहाँ चाहिँ हाम्रो हेड अफिस भएको स्याम्पल राख्दा छौँ यहाँ होइन।
ए हजुर,
अब तल अलिकति डेकोरेसन बाँकी नै छ स्याम्पल।
अँ
अब ओइलहरू यिनीहरूको लागि चाहिँ माथि।
ओके, let's जानेछौँ हामी। ल
तपाईँ जति भने मेरो एड त हुन्थ्यो होइन, आउनुहोस्।
हजुर, ल हाम्रो दादाकोमा सरकोमा आइपुगेँ म। दामी रहेछ हजुरको यो है, हजुरको प्रडक्टहरू सबै।
तल बेकरीको हो, बेकरीको त्यो त गुड ब्याक्टेरियालाई चाहिँ सबैभन्दा राम्रो चिज भनेको चाहिँ क्यान्सरको लागि औषधि भनेको चाहिँ तपाईँको हेम्पको ओइल हो होइन। त्यो ओइल तपाईँले खानुभयो, तपाईँको मुवालाई खानुभयो, दिनुभयो भने तपाईँको एभ्री डे त्यो यो चाहिँ तपाईँले मुवालाई खुवाउनु भयो भने चाहिँ यसले चाहिँ तपाईँको ब्याक्टेरियाहरूसँग लड्न सक्ने यसले क्षमता निकाल्छ होइन।
त्यो ओइल पनि देखाइदिनुहोस् न, कुन ओइल है? ओके ओके, यो चाहिँ हामीले कसरी खान सक्यो?
भोलि तपाईँ बिहान 5 ml, दिउँसो 5 ml होइन, तपाईँको खानापछि बिहान नास्ता गर्नुहुन्छ 5 ml दिने, दिउँसो 1 बजे भात खानुहुन्छ 5 ml दिने, राति सुत्ने बेलामा 5 ml दिने।
खाना पछाडि, खाना पछाडि खाली पेटमा? ओके, यसले चाहिँ केही राम्रो गर्छ जीवन,
पेन रिलिफ गर्छ, मलाई अलिकति भोक लाग्छ, निन्द्रा मिठो लाग्छ, सुत्नलाई सहज बनाउँछ।
सहज बनाउँछ।
त्यो
ओहो, यो पनि त्यहीबाट बनेको प्रडक्ट हो सर?
यो गाँजाबाट बनेको प्रडक्ट हो यो।
ओहो, यसको चाहिँ फाइदा जुन हाम्रो तल तपाईँले बेकरी राख्नु भएको छ नि, त्यो पनि सबै प्रडक्टबाटै बन्यो हो?
यसको फाइदा चाहिँ हेल्थमा सबै हेम्प प्रडक्टबाट बन्छ।
ओहो, thank you so much sir. Okay, यसको टेस्ट ल गाइस, उहाँले दिनुभएको छ मलाई मिठो, म ट्राई गर्दैछु।
खानुहोस् न, टेस्ट गर्नुहोस्। अर्को चाहियो भन्नुहोस् है। त्यो काटा काटा गरेर त हेम्पको गेडा हो, त्यही गेडामा
ओ यो छ नि सर, जुन यो कुरामा तपाईँको हामी मात्ने यताउता हुने कुरा हुँदैन,
हुँदैन। यसमा जिरो, यसमा लत, यसमा नसा भन्ने नै जिरो हुन्छ।
यसले फाइदा के गर्यो जस्तै यो?
यसको तपाईँको होल बडी, जस्तो तपाईँले यो खानुभयो नि, यो चाहिँ तपाईँको मैदामा बनेको हो नि त।
ओ
मैदा is not good for health भन्छ नि मान्छेले, तर यो हेम्प सिड चाहिँ यस्तो हुन्छ कि तपाईँले यो खाएको चिज, मैदा खाएको चिज चाहिँ मैदा उडेर डल्लो पारेर पेटमा गएर त्यसलाई डाइजेस्ट हुन गाह्रो हुन्छ।
हजुर,
तर यो हेम्पको गेडा राखेपछि यसमा फाइबरको मात्रा बढी हुन्छ र फाइबरको मात्रा बढी भइसकेपछि तपाईँको पेटमा हामी जब खाएर तल जान्छ नि, त्यो चाहिँ डाइजेस्टिभ सिस्टममा इजिली एडजस्ट हुन्छ क्या, फाइबरले इजी तपाईँले निकाल्छ।
ओके, ओके ओके, पचाउन सक्ने भयो यसले।
तर तपाईँले अरू नर्मल बेकरी खाँदा चाहिँ तपाईँले फाइबर पाउनुहुन्न, तपाईँले खालि आटा मात्र खानुहुन्छ होइन।
ओके,
अनि त्यो आटा is not good for health होइन। हो, त्यो त्यसकोलाई सबसाइड गर्न चाहिँ हामीले भाँगाको गेडा, गाँजाको गेडा हामीले यसमा हालेपछि चाहिँ तपाईँले हाई फाइबर पाउँदाखेरि तपाईँले के भन्छ, यसको डाइजेस्टिभ सिस्टमलाई चाहिँ इजी गर्छ र यो पेटमा गएर अड्किँदैन, 12 घन्टा 20 घन्टा 30 घन्टा पेटमा बस्दैन, हाम्रो नर्मल फुडसँग डाइजेस्ट भएर बाहिर निस्किन्छ। That is the main best part of hemp.
oh thank you, दामी। अनि जुन मैले तल बेकरी देखाउँछु त्यो पार्ट्समा, त्यो पनि सोध्नु मन लाग्यो। जस्तै त्यसको अब हामीले अरू नर्मल बेकरीको त्यसको डेट हुन्छ एक हप्ता अथवा चल्ने एक हप्ता त हुन्छ त्यो फ्रिजमा।
हाम्रो बेकरी चाहिँ हामी 100% बटरमा बनाउँछौँ। हामीले पाम ओइलहरू युज गर्दैनौँ, हामीले तपाईँको भेजिटेबल ओइलहरू युज गर्दैनौँ होइन, अरू किसिमको आर्टिफिसियल ओइलहरू हामी युज गर्दैनौँ होइन। हाम्रो बेकरी अरूको भन्दा 8 दिन 9 दिनसम्म चल्छ।
फेरि त्यसलाई एक हप्ता चल्नुपर्छ।
यो कुकिजहरू चाहिँ 3 महिना चल्छ होइन, अरू चाहिँ 7-8 दिन चल्छ।
ओ दामी मिठो रहेछ एकदमै, तपाईँहरू पनि ट्राई गर्नु होला। यो दामी दामी चिज बनाउनु रहेछ, मलाई नि एकदम खुसी लाग्यो। Thank you so much. यो केमा युज गर्न सकिन्छ हामीले?
यो चाहिँ चियापत्ती, यो पठाउनुहोस् न, उता चियापत्ती राम्रो हुन्छ खानु।
हजुर, यो चाहिँ चिया रङ,
अच्छा, यो प्रोटिन पाउडर हो, यो नलानुहोस् न यताबाट।
चिया रङ।
यो चिया चाहिँ तपाईँलाई चाहिँ महिनावारीको पिरियडहरू, मान्छेलाई बढी ग्यास हुने होइन, अल्सरहरू भएको मान्छेलाई चाहिँ एकदम राम्रो होइन।
अँ हजुर। ए ओके ओके, this one?
यो चाहिँ तपाईँको अब तपाईँलाई हुँदैन, यो चाहिँ तपाईँको मसाज ओइलहरू हो, यो कपालमा यो चाहिँ लिप बाम हो, यो पनि एकदम राम्रो नेचुरल लिप बाम हो।
A massage oil. This one? यो चाहिँ दुखेको ठाउँमा लाउने दुखेको।
यो बाम युज गरेपछि मान्छे हजुर ओहोर सोहोर फुटतिर लाउने गर्ने होइन।
ओ ओके ओके ओके।
यो युज गर्नुभयो भने तपाईँले अरू साबुनहरू युज गर्नुहुन्न।
ए त्यस्तो राम्रो छ है। नेक्स्ट टाइम this यो चाहिँ फेसवास पनि बनाउनुहुन्छ तपाईँहरूले?
यो फेस वास हो, Face wash.
ओ धेरै कुरा रहेछ हजुरकोमा, फरक छ होला फेसवासमा पनि।
तपाईँको यो चाहिँ यो नुन चाहिँ तपाईँको पिङ्क सल्ट हो।
ओके
यसमा हामीले हेम्पको लिफहरू मिसाउँछौँ।
ओके,
तपाईँले अब खुट्टा थाक्यो, तपाईँको खुट्टा गनाउँछ, खुट्टा दुख्यो, जिउ दुख्यो भने तपाईँले तातो पानीमा यो एक हालिदिने, त्यो तातो पानीमा जो पग्लिन्छ नि, अनि खुट्टा डुबाइरहेपछि तपाईँको खुट्टाबाट सबै टक्सिन चाहिँ बाहिर निकाल्छ, सबै टक्सिनहरू बाहिर निकाल्छ।
मिक्स गरेर गनाउनेहरू निस्क्यो। ओ
यो पेन रिलिफ हो यो, जस्तै घुँडाहरू दुखेको हुन्छ मान्छेको, खुट्टा लड्दा लड्दा मर्केको हुन्छ नि त्यसमा।
ओके ओके ओके। यो साबुन र यो साबुनमा के फरक छ?
होइन, तपाईँलाई मैले दिन लगाएको साबुन र यो साबुनमा चाहिँ यो चाहिँ हामीले तपाईँको यो चाहिँ हेम्प नेचुरल सोप हो। यसमा चाहिँ कुनै पनि किसिमको केमिकल्सहरू मिक्स भएको हुँदैन।
मिक्स छैन हजुर।
केमिकल्स भन्ने मतलब यसमा हामीले इसेन्सियल ओइल केही पनि मिक्स गरेको हुँदैन।
ओके
यिनीहरूमा चाहिँ इसेन्सियल ओइल मिक्स गरेको हुन्छ, क्यालामाइन इसेन्सियल ओइलहरू मिक्स गरेको हुन्छ। हामीले जुन पनि मिक्स गर्छौँ त्यो चाहिँ इटेबल मात्र मिक्स गर्छौँ होइन। यसको इन्ग्रिडियन्टहरू यहाँ लेखेको हुन्छ।
ओके ओके ओके, हामीले नर्मल युज गर्दा राम्रो यो होला है। Okay, thank you sir.
अब चाबेल गएर म चट्ट ह्यान्डसम बन्नुपर्ने हुन्छ, तेल पनि लिइसकेँ। ल म त्यसको बाद चाहिँ चाबेल आइपुगिसक्यो। कपाल काट्न तल तल।
Hello guys,
Guys, welcome back again हाम्रो दाइकोमा। ल
ल फेरि पनि हामी भेट भइसक्यो है।
यो आउनु पर्यो है, म हेर्छु यो टिम चाहिँ आउनु पर्यो दाइ।
यहाँ आउनु पऱ्यो फेरि कपाल काट्ने पनि फेरि मान्छे आउनु पऱ्यो क्या मलाई फेरि।
मान्छे छ नि खतरा काट्नु।
कपाल छ कि छैन काट्ने मान्छे? हो ल बधाई छ त्यसो भए। म परिवर्तन देखेको देखेन तपाईँहरूले? दादा कपाल काटेको कस्तो देखिरहेको छ साथीहरू, कमेन्ट गर्नु होला। This is me.
मन पऱ्यो तपाईँलाई? हे बिल्ला नगर्नु न यार, थाहा भयो त।
ल
नेपाली ठिटोसँग फाइनली भेट हो गाइस,
हामी केटाहरू फाइनली भेट भयो। कहाँ भनिदेऊ केटा हो?
मिलन चोकमा।
ल बधाई छ केटा, ल खुसी लाग्यो भेटेको। ल ल भ्लगमा तिमीलाई हालिदिन्छु यसो हेर्ने है।
ल फाइनली दादा कपाल काटेर बाहिर निस्किसक्यो। दामी कपाल काट्यो, मलाई पनि पहिलोचोटि यस्तो ह्यान्डसम भएको फिल लागिरहेको छ है। Let's go. ल गाइस यति नै भ्लग आजको। ल बाई बाई। आज चाँडै अब हामी लङ टुर गर्दैछौँ। अब तपाईँलाई म चाँडै लङ टुरको भ्लग देखाउने छु। अहिलेको लागि बाई बाई।